नमो भगवते वासुदेवाय।
ॐ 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 नमो भगवते वासुदेवाय।
ग्रन्थराज श्रीमद् भागवतम स्कन्ध 3 अध्याय 30 श्लोक संख्या 25। आदीपनं स्वगात्राणं वेष्टयित्योल्मुकमादिभिः आत्मा मांस अदानं क्वापि स्वकृतं परतोऽपि वा। आदीपनं स्वगात्राणं वेष्टयित्वा उल्मुकमादिभिः आत्मा मांसादनं कोऽपि स्वकृतं परतोऽपि वा। आदीपानं स्वगात्राणं वेष्टयित्योल्मुकमादिभिः आत्मा मांसादनं कोऽपि स्वकृतं परतोऽपि वा। शब्दार्थ प्रभुजीहरू।
आदीनं स्वगात्राणां
आदीपनं स्वगात्राणं
वेष्टयित्वोल्मुकादिभिः
वेष्टयित्वोल्मुकादिभिः
आत्ममासादनं क्वापि
आत्ममासादनं क्वापि
स्वकृतं परतोऽपि वा।
माताजीहरू।
आदिपानं स्वगात्राणां
आत्ममांसादनं क्वापि
स्वकृतं परतोऽपि वा।
शब्दार्थ अनुवाद तात्पर्य कृष्ण कृपामूर्ति श्री श्रीमद् अभय चरणारविन्द भक्ति वेदान्त स्वामी श्रील प्रभुपादद्वारा श्रील प्रभुपाद की। आदिपनम आगो बालेर, स्वगात्राणम आफ्नै अङ्गहरूको, वेष्टयित्वा घेरिएर, उल्मुकादिभि बल्दै गरेको दाउराको टुक्रा टाक्री आदि, आत्ममांस आफ्नै मासु, अदनम खाँदै, क्वापि कहिलेकाहीँ, स्वकृतम आफैद्वारा गरिएको, परतः अन्यद्वारा, अपि पनि, वा अथवा। अनुवाद यस प्रकार छ। यहाँ उसलाई बल्दै गरेको दाउराको बीचमा राखिन्छ र उसका अङ्गहरूमा आगो लगाइन्छ। कहिलेकाहीँ उसलाई आफ्नै मांस खान बाध्य गराइन्छ भने कहिले अन्यद्वारा खान लगाइन्छ। तात्पर्य यस प्रकार छ। यस श्लोकदेखिका आगामी तीन श्लोकहरूमा यातनाहरूको वर्णन गरिएको छ। पहिलो वर्णन के हो भने अपराधी स्वयंले आगोमा पकाइएको आफ्नो मासु खानुपर्दछ अथवा त्यहाँ उपस्थित उजस्ता अन्यलाई खुवाउनु पर्दछ। अघिल्लो विश्वयुद्धमा यातना शिविरमा रहेका मानिसले कहिलेकाहीँ आफ्नै मलमूत्र त खाएका थिए भने यमराजको यमसदनमा अन्यलाई खाएर मोजमज्जा गर्नेहरूले आफ्नै मलमूत्र खानुपर्ने कुरा त्यति आश्चर्यजनक छैन। ओम ज्ञानतिमिरन्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। श्री चैतन्य मनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपः कदा मह्यं ददाति स्वपदान्तिकं। वन्देऽहं श्री गुरो श्रीयुतपदकमलं श्री गुरुन् वैष्णवांश श्रीरूपं साग्रजातं सहगण रघुनाथं वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्ण चैतन्यदेवं श्री राधा कृष्ण पदान् सहगण ललित श्री विशाखान्वितांश्च। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिका कान्ता राधा कान्ता नमोस्तुते। तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिय। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानं पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनिति नामिने। नमस्ते सरस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। मुखं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपातमहं वन्दे श्री गुरुदीनतारिणं परमानन्दमाधवं श्री चैतन्य ईश्वरं। हरे हरे कृष्ण। प्रातःकालीन श्रीमद् भागवतम सत्रमा यहाँ उपस्थित सम्पूर्ण भक्तजनहरू र सामाजिक सञ्जालबाट श्रवण गर्नुहुने भक्तजनहरूलाई हार्दिक स्वागत छ। आज हामी स्कन्द 3 अध्याय 30 श्लोक सङ्ख्या 25 मा पुगेका छौँ। यस अध्यायको नाम छ भगवान कपिल देवद्वारा प्रतिकूल सकाम कर्मको वर्णन भन्ने अध्याय छ। आजको श्लोकमा चर्चा गर्नु पूर्व भगवान श्री श्री राधा मदन गोपालजी, जगन्नाथ बलदेव सुभद्रा निताई गौर सुन्दर लक्ष्मी नरसिंहदेव, श्री शालिग्राम भगवान, वृन्दादेवी तुलसी महारानी, गुरु शिष्य परम्परा श्री प्रभुपादजी, यहाँ उपस्थित सम्पूर्ण अग्रज वैष्णवजनहरू र सम्पूर्ण वैष्णवजनहरूको आज्ञा अनुमति लिएर आजको यस श्लोकमा केही बोल्ने चेष्टा गर्नेछु। र आज महत्त्वपूर्ण तिथि पनि छ। आज वामनदेव भगवानको आविर्भाव दिवस छ र जीव गोस्वामीको पनि आविर्भाव दिवस छ। आज हामी सबै समेट्ने प्रयास गर्छौँ, कतिसम्म सक्छौँ। हामीसँग समय चाहिँ कमी नै छ। आजको श्लोकमा यहाँ बताउँदै हुनुहुन्छ कि आदीपनं स्वगात्राणां वेष्टयित्वोल्मुकमादिभि आत्ममांसदनं क्वापि स्वकृतं परतोऽपि वा। त्यहाँ उसलाई बल्दै गरेको दाउराको बिचमा राखिन्छ र उसका अङ्गहरूमा आगो लगाइन्छ। कहिलेकाहीँ उसलाई आफ्नै मांस खान बाध्य गराइन्छ भने कहिले अन्यद्वारा खान लगाइन्छ। यसभन्दा अगाडिका श्लोकमा चाहिँ यो यमलोकका बारेमा वर्णन गरिएको थियो, कसरी यमलोक पुगिन्छ, यमलोकको दूरी कति छ भनेर चाहिँ प्रभुपादजीले तात्पर्यमा पनि लेख्नु भएको छ, श्लोकहरूमा पनि त्यो आएको छ। आजको श्लोकमा चाहिँ, आजको श्लोकदेखि अब तीनवटा श्लोकमा चाहिँ यहाँ के बताइएको छ भने यातनाहरू, के के यातनाहरू प्राप्त हुन्छ यमलोकमा भनेर त्यो बताइएको छ। पहिलो वर्णन चाहिँ के हो भने अपराधी स्वयंले आगोमा पकाइएको आफ्नो मासु खानुपर्दछ भनेर। अब यो बुझ्नुपर्छ कि अब जस्तो कि आफ्नो मासु काटेर पकायो भने त अनि त्यसपछि बिरामी हुनुपर्ने अथवा केही मर्नुपर्ने जस्तो लाग्छ होला, तर यमलोकमा चाहिँ यो शरीर यस्तो शरीर हुँदैन। यमलोकमा चाहिँ यातनाको शरीर हुन्छ। जति यातना दियो भने पनि त्यो शरीर चाहिँ केही हुँदैन, सकिँदैन। यातना पाउनको लागि बनेको शरीर हुन्छ। जति काट्यो भने पनि, जति आगोमा डढायो भने पनि, पकौडै बनायो भने पनि, अथवा अब कुकुरहरूलाई खुवायो भने पनि श्रीमद् भागवतम 5 स्कन्धको अन्तिम अध्यायमा चाहिँ नर्कको वर्णनहरूको बारेमा व्याख्या गरिएको छ। त्यहाँ चाहिँ रौरव, महारौरव, कुम्भिपाक यस्तै यस्तै नर्कको बारेमा त्यहाँ वर्णन छ। र त्यो वर्णन भएकोमा पढ्यो भने चाहिँ त्यहाँ चाहिँ यातनाको शरीरको बारेमा चाहिँ बताइएको छ। यो आजको श्लोकमा पनि यहाँ तात्पर्य प्रभुपादजीले भन्नुभएको छ कि अब आफ्नो मासु पकाएर आफै खानुपर्छ भनेर भनेपछि आफै काट्दै पकाउँदै खाँदै त्यस्तै गर्दै होला। अब इन्द्रियहरूलाई आगो लगाइन्छ, अनि आगो लगाइसकेपछि ती आगो लगाएर बनेका परिकारहरू खानुपर्छ र आफूले खानु मात्रै होइन कि त्यहाँ उपस्थित भएका अरूलाई पनि खुवाउनुपर्छ भनेर बताइएको छ। भनेपछि कति भयानक छ यो कुराहरू। हामी यहीँ कहिले कहिले किचनमा सेवा गर्ने क्रममा पनि अलिकति आगोले पोल्यो भने पनि कस्तो पीडाहरू हुन्छ। र त्यहाँ चाहिँ अब आगो लगाएको छ अनि त्यसपछि बनेका परिकार आफै खाएको छ, अरूलाई खुवाएको छ, यस्ता कुराहरू कति भयानक छ यो कुराहरू भनेर प्रभुपादजीले चाहिँ यहाँ बताउँदै हुनुहुन्छ। र अघिल्लो यहाँ एउटा घटनाले पनि जोड्नु भएको छ प्रभुपादजीले। अघिल्लो विश्वयुद्धमा चाहिँ यातना शिविरमा रहेका मानिसहरूले कहिलेकाहीँ आफ्नै मलमूत्र खाएका थिए भनेर कहिलेकाहीँ हामी सुन्नमा आउँछ कि युद्धहरू हुने क्रममा पनि खानेकुराहरूको अभावले गर्दाखेरि चाहिँ व्यक्तिहरूले चाहिँ आफ्नै मलमूत्रहरू पनि खाएको हो भन्ने कुराहरू सुन्नमा आउँछ। अनि त्यसपछि यो यमराजको यम सदनमा अन्नलाई खाएर मोज मजा गर्नेहरूले, अब अन्य व्यक्तिहरूले खाने मासु, आफ्नै मासु खाने व्यक्तिहरूले त आफ्नो मलमूत्र खाने कुराहरू त्यति आश्चर्यजनक छैन भनेर प्रभुपादजीले बताउनु भएको छ। त्यही भएर यो घोर नरकमा यस्तो यातनाहरू हुन्छ भनेर आजको श्लोकमा बताइएको छ। र आज वामनदेव भगवानको प्राकट्य दिवस भएको हुनाले हामी अलिकति वामनदेवको बारेमा पनि चर्चा गर्नेछौँ। श्रीमद् भागवतम 8 स्कन्धमा चाहिँ सप्तम स्कन्धमा प्रहलाद महाराजको कुरा हुन्छ। प्रहलाद महाराजको पुत्रको नाम चाहिँ विरोचन हो। विरोचनको पुत्रको नाम चाहिँ बलि महाराज हो। र 8 स्कन्धमा चाहिँ 11 अध्यायदेखि हो जस्तो लाग्छ मलाई, 11 अध्यायदेखि 15-16 अध्यायसम्ममा चाहिँ बलि महाराज र वामनदेव भगवानको बारेमा चाहिँ त्यहाँ चर्चा हुन्छ। वामनदेव भगवान भन्दा बित्तिकै अब उहाँ अलिकति छोटो उचाइको हुनुहुन्थ्यो। अब हाम्रो सामान्य भाषामा भन्दाखेरि उहाँलाई चाहिँ अब बामपुड्के भनेर भनिन्छ खासमा, सानो होचो मान्छेहरूलाई। अनि त्यसपछि कसरी बलि महाराजले चाहिँ के अरे वामनदेवले चाहिँ बलि महाराजको तीन पाइलाले सबै सारा सबै त्रिलोकलाई नै ढाकिदिनु भयो। कसरी बलि महाराजलाई बाँधेर उहाँले चाहिँ वामनदेवले चाहिँ त्यहाँ बलि महाराजको परीक्षा लिनुभयो भन्ने कुराहरू त्यहाँ चर्चा हुन्छ। र परीक्षित महाराजले पनि प्रश्न गर्नुहुन्छ कि भगवान पूर्ण पुरुषोत्तम हुनुहुन्छ, 64 गुणले युक्त भगवान हुनुहुन्छ, र भगवान भइसकेपछि पनि भगवानले बलि महाराजसँग एउटा गरिब भिखारीले जस्तै गरेर म तीन पाइला जमिन मात्रै किन माग्नुभयो भनेर प्रश्न गर्नुहुन्छ। झट्ट हेर्दाखेरि तीन पाइला मात्रै मागेको देखिन्छ, किन माग्नुभयो भनेर प्रश्न गर्नुहुन्छ। र यदि एउटा प्रश्न यो छ, र अर्को प्रश्न चाहिँ के छ भने यदि तीन पाइला जमिन माग्नुभयो, मागिसके पछाडि अब गिफ्ट कसैलाई के गिफ्ट माग्यो, मागेर पाइसकेपछि फेरि चाहिँ बलि महाराजलाई किन बाँध्नुभयो? तीन पाइला जमिन माग्नु भएको त पाउनुभयो, पाइसकेपछि चाहिँ किन बाँध्नुभयो भन्ने प्रश्न आउँछ। यो प्रश्नमा चाहिँ शुकदेव गोस्वामीले चाहिँ यो कुराहरू 11 अध्यायतिरबाट चाहिँ कुराहरू भन्नुहुन्छ कि अब देवता र दानवहरू बिचको लडाइँको बारेमा चाहिँ पहिला बताइएको छ त्यहाँ 11 अध्यायमा। जब लडाइँ हुन्छ देवता र दानव बिचको लडाइँ हुने बेलामा चाहिँ बलि महाराज युद्धमा चाहिँ उहाँ मूर्छित हुनुहुन्छ, बेहोस हुनुहुन्छ, उहाँ चाहिँ अब मरणासन्न अवस्थामा हुनुहुन्छ। त्यो भइसकेपछि शुक्राचार्यले चाहिँ के गर्नुहुन्छ भने उहाँसँग चाहिँ मरेको मान्छेलाई जीवित बनाउने चाहिँ मृत सञ्जीवनी मन्त्रहरू थियो, त्यो मन्त्रको प्रयोग गरेर उहाँले चाहिँ बलि महाराजलाई बचाइदिनुहुन्छ। बचाउनु मात्र हुँदैन कि अनि त्यसपछि बचिसकेपछि बलि महाराजलाई चाहिँ विश्वजित यज्ञ गर्नको लागि चाहिँ उहाँले ब्राह्मणहरूलाई बोलाइदिनुहुन्छ। अनि ब्राह्मणहरूको नेतृत्वमा बसेर चाहिँ भृगु वंशको ब्राह्मणहरूको नेतृत्वमा बसेर चाहिँ बलि महाराजले विश्वजित यज्ञ गर्नुहुन्छ। त्यो यज्ञ गरिसकेपछि बलि महाराज सबै शक्ति प्राप्त गर्नुहुन्छ। आफ्नो गुरु शुक्राचार्यको आशीर्वाद हुन्छ, भृगुहरूको आशीर्वाद हुन्छ, ब्राह्मणहरू सबैको आशीर्वाद प्राप्त गर्नुहुन्छ। आशीर्वाद प्राप्त गरिसकेपछि यति शक्तिशाली, यति पराक्रमी बन्नुहुन्छ। त्यो पराक्रमी बनिसकेपछि बलि महाराज चाहिँ कहाँ जानुहुन्छ? अब स्वर्गमा चाहिँ इन्द्रको राज्यमा आक्रमण गर्नको लागि जानुहुन्छ। अनि आक्रमण गर्न जाँदाखेरि अनि त्यसपछि उहाँको त पराक्रम देखेर, उहाँको त आत्मविश्वास देखिसकेपछि स्वर्गको राजा इन्द्रलाई पनि छक्क लाग्छ, ओहो यत्रो पराक्रम, यत्रो आत्मविश्वास कसरी आयो बलि महाराजसँग, एकदमै एकदमै डर पनि लाग्छ। र उहाँ चाहिँ इन्द्र चाहिँ के गर्नुहुन्छ, इन्द्रको आफ्नो गुरु बृहस्पतिकोमा जानुहुन्छ र सोध्नुहुन्छ कि बलि महाराज अस्ति भर्खरै युद्ध हुने बेलामा चाहिँ हामीले के गरेको, उहाँलाई परास्त गरेको, हराएको हो, तर आज बलि महाराज यसरी आएका छन् कि युद्ध गर्नको लागि, तिनको आत्मविश्वासको रहस्य के हो? मलाई डर लागिरहेको छ यो कुरा देख्दाखेरि, उनको आत्मविश्वास देख्दाखेरि, उनको पराक्रम देख्दाखेरि मलाई एकदम डर लागेको छ भनेर प्रश्न गर्दाखेरि बृहस्पतिले भन्नुहुन्छ यो बलि महाराजको शक्ति चाहिँ होइन यो भन्नुहुन्छ। कसको शक्ति हो त? बलि महाराजको शक्ति होइन भने भन्दा यो चाहिँ बलि महाराजले प्राप्त गरेको आशीर्वाद हो यो भन्नुहुन्छ। कसरी आशीर्वाद प्राप्त गर्नुभयो भन्दा यो शुक्राचार्यसँग पनि बलि महाराजको आशीर्वाद प्राप्त गर्नुभयो र अरू भृगु वंशमा जो जो ब्राह्मणहरू आउनुभएको थियो यज्ञको लागि उहाँहरूसँगबाट पनि आशीर्वाद प्राप्त गर्नुभयो। यो ब्राह्मण र गुरुको आशीर्वादको कारणले गर्दाखेरि उनको के भएको हो, शक्ति प्राप्त भएको हो भनेर भन्नुहुन्छ। यो सबैको कृपाको कारणले गर्दा यस्तो भएको हो। अनि त्यसपछि यो सुनिसकेपछि इन्द्रले अब म के गर्नु, म कसरी अगाडि बढ्नु, मलाई केही उपाय दिनुहोस् भन्दाखेरि अनि बृहस्पतिले चाहिँ इन्द्रलाई भन्नुहुन्छ कि तिमी अहिले आक्रमण नगर, तिम्रो प्रतिकूल अवस्था छ, प्रतिकूल अवस्थामा चाहिँ के गर्नुपर्छ, आक्रमण गर्नु हुँदैन, अलिकति तिमी सहेर बसेकै राम्रो हुन्छ भनेर बृहस्पतिले सम्झाउनुहुन्छ। र अप्रत्यक्ष रूपमा चाहिँ बृहस्पतिले के भन्नुहुन्छ भने स्वर्गका ब्राह्मणहरू पनि त्यत्तिकै शक्तिशाली छन्, तर तिमीले चाहिँ त्यो ब्राह्मणहरूलाई खुसी बनाएका छैनौ भनेर चाहिँ अप्रत्यक्ष रूपमा चाहिँ त्यो भन्नुहुन्छ। त्यसपछि बृहस्पतिको निर्देशन अनुसार, आदेश अनुसार चाहिँ बलि महाराज के गर्नुहुन्छ, सरी इन्द्र के गर्नुहुन्छ, स्वर्गबाट चाहिँ भाग्नुहुन्छ। त्यसपछि बलि महाराजले चाहिँ अब स्वर्गमा चाहिँ पुरा राज्य गरेर बस्नुहुन्छ। अनि त्यसपछि त्यो बसिसकेपछि अब प्रसङ्ग आउँछ फेरि अदिति जो चाहिँ देवताहरूको आमा हुनुहुन्थ्यो, दिति चाहिँ दानवहरूको आमा हुनुहुन्थ्यो। अनि अदितिलाई चिन्ता हुन्छ। संसारमा सबभन्दा बढी चिन्ता चाहिँ मैले एउटा प्रवचनमा सुनेको थिएँ कि अरूलाई पनि चिन्ता हुन्छ, आफ्नो स्वजनहरूलाई, श्रीमतीलाई, छोराछोरीहरूलाई, आफन्त इष्टमित्रहरूलाई पनि चिन्ता हुन्छ, तर सबभन्दा बढी चिन्ता चाहिँ आमालाई हुन्छ। अनि आमाले चाहिँ छोराको चाहिँ त्यो अब पद खुस्केको देखिसकेपछि, स्वर्गको राजा इन्द्र एकदमै निराश भएर बसेको देखिसकेपछि आमाले चाहिँ के गर्नुहुन्छ, फेरि उहाँले कश्यपसँग आएर चाहिँ एकदमै अब दुःख बेसाउनुहुन्छ, यस्तो यस्तो भएको छ घटनाहरू, मेरो छोराको चाहिँ पदच्युत भएको छ, हजुरले केही गर्नु पर्यो। अनि कश्यपले पनि सोध्नुहुन्छ, पहिला सुरुमा त प्रसङ्ग हुन्छ, कश्यप आउनुहुन्छ, आएर सोध्नुहुन्छ कि तिमी किन दुःखी छौ, घरको काम राम्रोसँग भएको छ कि छैन, घरमा पाहुनाहरू आएका छन् कि छैनन्, पाहुनाहरू नआएर पो तिमी दुःखी भएको हो कि, घरमा खानेकुराहरूको अभाव छ कि के छ समस्या भनेर चाहिँ पहिला सोध्नुहुन्छ, यावत कुराहरू सोध्नुहुन्छ घर गृहस्थीको बारेमा। अनि सोधिसकेपछि अदितिले चाहिँ यी कुराहरू केही पनि होइन, सबै कुराहरू एकदम के छ सम्पन्न छ, तर मलाई के को दुःख छ भने मलाई चाहिँ मेरो छोरा अहिले एकदम दुःखी भएर बसेको छ, त्यो दुःखी भएको छोराको चाहिँ के छ मलाई चिन्ता लागेको छ, अब हजुरले चाहिँ केही गरिदिनुहोस् भनेर भनिसकेपछि त्यहाँ पयोव्रतको कुराहरू आउँछ। 12 दिन चाहिँ पयोव्रत भनेको चाहिँ दुध मात्र खाएर चाहिँ व्रत बस्नुहुन्छ 12 दिन। 12 दिन दुध खाएर व्रत बसिसकेपछि भगवान प्रकट हुनुहुन्छ। भगवान प्रकट भइसकेपछि उहाँले भगवानलाई पनि त्यो कुरा राख्नुहुन्छ, यस्तो यस्तो भएको छ भगवान के गर्ने भनेर, मेरो छोरा चाहिँ स्वर्गमा राज सिंहासनमा थियो, इन्द्रासनमा थियो, अब अहिले चाहिँ उसको चाहिँ के भएको छ, अब पदच्युत भएको छ, अब एकदमै दुखी छ, अब के गर्ने भनेर उहाँले चाहिँ प्रश्न गर्नुहुन्छ। प्रश्न गरिसकेपछि भगवान्ले भन्नुहुन्छ, मैले चाहिँ बलि महाराजलाई चाहिँ वध गर्न सक्दिनँ, किनकि मैले प्रहलाद महाराजलाई के दिएको छु, आदेश दिएको छु, तिम्रा सन्तानहरू, तिम्रा जति पनि पिँढीहरू आउने पिँढीहरू छन् तिनीहरूलाई चाहिँ के गर्दिनँ, मैले वध गर्दिनँ, तर मैले चाहिँ एउटा अवतार लिएर आउँछु, अवतार लिएर आइसकेपछि अनि त्यो इन्द्रासन जुन छ, स्वर्गलोक छ, त्यो चाहिँ मैले भिक्षामा मागेर चाहिँ फिर्ता दिन सक्छु भनेर बलि महाराजले, सरी भगवान्ले भन्नुहुन्छ। भगवान्ले भनेअनुसार चाहिँ भगवान प्रकट हुनुहुन्छ, आजको दिनमा प्रकट हुनुहुन्छ वामनदेवको रूपमा। अनि प्रकट भइसकेपछि उहाँ छोटो हुनुहुन्थ्यो। त्यसपछि अब बलि महाराज पनि फेरि अर्को यज्ञ गर्दै हुनुहुन्थ्यो। यज्ञ गर्ने क्रममा चाहिँ वामनदेव चाहिँ के गर्नुहुन्छ, हिँड्दै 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 जानुहुन्छ, त्यहाँ यज्ञमा जानुहुन्छ। यज्ञमा गइसके पछाडि अनि त्यसपछि त्यहाँ चाहिँ के हुन्छ भने बलि महाराजले अब ब्राह्मण देखिसकेपछि यज्ञमा हामी एकदम खुसी हुने चलन हुन्छ। यज्ञमा कोही ब्राह्मणहरू माग्न आउनुभयो भने, पहिला पहिलाको सभ्यतामा चाहिँ कोही घरमा चाहिँ भिक्षाटनहरू गर्न आउनुभयो भने, माग्न आउनुभयो भने चाहिँ एकदम खुसी भएर चाहिँ दिने चलनहरू थियो। तर अब अहिले त बिस्तारै बिस्तारै पनि हराइसकेको छ। अब भिक्षाटन गर्न आउने व्यक्तिहरू पनि अब विभिन्न प्रकारका व्यक्तिहरू आउनुहुन्छ, त्यही भएर पनि हुन्छ यो चलनहरू वास्तवमा बिस्तारै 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 लोप भइरहेको छ। तर यहाँ चाहिँ बलि महाराज एकदम खुसी हुनुहुन्छ, एउटा ब्राह्मण टक्क एकदम सुन्दर हुनुहुन्थ्यो भगवान्। अब जस्तो कि प्रायः जस्तो एकदम सानो कदको व्यक्तिहरू अलिकति कस्तो कस्तो लाग्छ, तर भगवान् चाहिँ सानो कदमा पनि एकदम सुन्दर हुनुहुन्थ्यो। एकदमै त्यहाँ वर्णन गरिएको छ कि भगवान्को सुन्दरताको बारेमा। भगवान्लाई हेरेर सबैजना मोहित भएका थिए र अनि बलि महाराज पनि एकदम खुसी हुन्छ, ओहो ब्राह्मण देव हजुर आउनुभयो, मेरो सौभाग्य कस्तो हजुर आउनुभयो, हजुरको सेवा गर्ने मैले अवसर पाएँ भनेर आदि इत्यादि भन्नुहुन्छ। अनि भगवानको एकदम गुणगान गर्नुहुन्छ, हजुर यस्तो मेरो यज्ञमा आउनु भनेको चाहिँ मेरो यज्ञ के सफल हुनु हो, हजुर यसरी आउनुभयो, एकदम म कृतज्ञ छु, हजुर के को लागि आउनुभयो भनेर भनिसकेपछि अनि यो कुरा सुनिसकेपछि सायद हजुर भिक्षाटनकै लागि आउनुभएको होला, ब्राह्मणको भेषमा हुनुहुन्छ, भन्नुहोस् के माग्नुहुन्छ भन्दा यो कुरा सुनिसकेपछि त शुक्राचार्यले होइन, यो भगवान विष्णु हो, छल गरेर चाहिँ माग्न आएको छ, केही पनि दिनु हुँदैन भनेर त्यसपछि शुक्राचार्यले भन्नुहुन्छ, दियो भने चाहिँ तिमी फस्यो, भगवान्लाई दिनु हुँदैन भनेर। किन छली गरेर आएको छ, विष्णुले जे पनि गर्न सक्नुहुन्छ भगवान्ले, अनि सबै तिम्रो सम्पत्ति सबै लैजान सक्नुहुन्छ। अनि त्यसपछि अनि बलि महाराजले आफ्नो गुरुलाई पनि भन्नुहुन्छ, भगवान् विष्णु नै हो भने त म अवश्य दिन्छु। यसमा चाहिँ अब हाम्रो विभिन्न प्रभुजीहरू आचार्यहरूको कुराहरू सुन्दा पनि, प्रवचनहरू सुन्दाखेरि अनि हाम्रो आचार्यहरूको टीकाहरू पढ्दाखेरि चाहिँ यदि कसैले चाहिँ कोही गुरुले कोही व्यक्तिले चाहिँ भगवानको सेवा गर्नबाट रोक लगाउँछ भने, भगवानको नजिक जानबाट रोक लगाउँछ भने त्यो गुरुको आज्ञा अवज्ञा गर्दा पनि केही फरक पर्दैन भन्ने कुराहरू सुन्नमा पाइन्छ। अनि त्यसपछि चाहिँ नि उहाँले भन्नुहुन्छ कि म भगवान हुनुहुन्छ भने त म दिन्छु, अवश्य दिन्छु भन्नुहुन्छ। अनि भगवान्लाई माग्नुहोस्, भगवान के माग्नुहुन्छ भन्दाखेरि अनि त्यसपछि भगवान्ले भन्नुहुन्छ मलाई 3 पाइला जमिन दिनुहोस् भन्नुहुन्छ। जम्मा 3 पाइला जमिन। अब हेर्दाखेरि यसो झ्याप्प हेर्दाखेरि त एक त अब बामन हुनुहुन्छ, कद सानो छ, फेरि जम्मा 3 पाइला माग्नु भएको छ भनेको बच्चाले 3 पाइला माग्यो भने कति हुन्छ? त्यत्रो हाइटको व्यक्तिले 3 पाइला माग्नुभयो भने यहाँबाट त्यहाँ मृदङ्गसम्म पुग्छ होला, यति जमिन पनि किन मागेको भनेर। अनि त्यसपछि अलि माग्नुहोस् बढी भनेर भन्नुहुन्छ बलि महाराजले। होइन मलाई 3 पाइला भयो भने म के छु, सन्तुष्ट छु भन्नुहुन्छ। यहाँ चाहिँ अब आचार्यहरूले भन्नुहुन्छ कि यो चाहिँ यदि भिक्षाटन गर्न गएको खण्डमा चाहिँ जे कुरा प्राप्त हुन्छ त्यही कुरामा चाहिँ सन्तुष्ट हुनुपर्छ, आफूले मागेको कुराभन्दा बढी अब माग्न खोज्नु पनि हुँदैन भनेर बताउनुहुन्छ। अनि त्यसपछि ल हुन्छ लिनुहोस् 3 पाइला जमिन भनिसकेपछि एक पाइलाले त सम्पूर्ण लोक ढाकिदिनुहुन्छ पृथ्वीसम्म, अनि अर्को पाइलाले चाहिँ उच्च लोक ढाकिदिनुहुन्छ, अनि सबै सिद्धिन्छ। अनि त्यसपछि अनि बलि महाराजलाई भगवान्ले भन्नुहुन्छ, खै त 3 पाइला जमिन दिने वचन त गर्यौ, 2 पाइलामा सक्यो। अनि त्यसपछि अब त्यहाँ विभिन्न बाँधेको प्रसङ्गहरू आउँछ बलि महाराजलाई। अनि त्यसपछि तिमीले आफ्नो प्रतिज्ञा पुरा गरेनौ भगवान भनेर भगवान्ले विभिन्न कुराहरू भन्नुहुन्छ। अघि मलाई भनिराखेको थियो, कुरा ठुल्ठुलो गरिराखेको थियो कि 3 पाइला जमिन माग्दाखेरि अलि धेरै माग्नुहोस् अलि धेरै माग्नुहोस् भनेको थियो, खै 2 पाइलामा सिद्धियो त अब तिम्रो सबै, तिमीले कमाएको सबै त्रिलोक के भयो, 2 पाइलामा सिद्धियो। तिमीले राज्य गरेर बसेको त्यो त्रिलोक थियो जुन 2 पाइलामा खतम भइसकेपछि तेस्रो पाइला मैले कहाँ राख्ने भनेर भन्नु त्यहाँ। त्यसपछि विभिन्न कुराहरू हुन्छ। अनि त्यसपछि शुक्राचार्यले पनि भन्नुहुन्छ, देखिस् नदे भनेको होइन, अब दुःख पाइस् भनेर शुक्राचार्यले पनि भन्नुहुन्छ। त्यो सुनिसकेपछि अनि बलि महाराजले यहाँ, बलि महाराज यस्तो भक्त हुनुहुन्थ्यो, यस्तो समर्पित भक्त हुनुहुन्थ्यो कि उहाँ, अनि उहाँलाई त्यो अवस्थामा देखिसकेपछि नि भगवान्सँग उहाँलाई केही पनि कुराहरू लाग्दैन। कहिले कहिले भक्ति मार्गमा अभ्यास गर्ने क्रममा विभिन्न परीक्षाहरू आउँछ, भगवान्ले विभिन्न परीक्षाहरू दिनुहुन्छ हामीलाई, यिनीहरू साँच्चीकै भक्ति गरेका छन् कि भक्तिमा अलिकति नाटक मात्र गरिरहेका छन् कि भनेर परीक्षा लिनुहुन्छ। विभिन्न दुःख अडचनहरू आउँछ। हामी पाण्डवहरूको जीवन हेऱ्यौँ भने पनि उहाँहरूको जीवनमा पनि एकदम दुःखहरू छ, किनकि त्यो प्युरिफिकेसन हो। मैले एउटा प्रवचन सुनेको थिएँ, परम पूज्य राधानाथ स्वामी महाराजले एकजना भक्तले प्रश्न सोध्नुहुन्छ कि महाराज बरु भक्त हुनुभन्दा पहिलेको जीवनमा हामी धेरै खुसी हुन्छौँ, भक्त भइसकेपछि त विभिन्न दुःखहरू आउँछ, एकदमै दुःखी देखिन्छौँ, बाहिरी मान्छेले भन्दा भक्तले बढी दुःख पाएको देखिन्छ, किन भन्ने प्रश्न सोध्नुहुन्छ। अनि महाराजले चाहिँ सुन्दर आन्सर दिनुहुन्छ, मलाई चाहिँ एकदम राम्रो लाग्यो त्यो उत्तर चाहिँ। महाराजले के भन्नुहुन्छ भने हामीलाई थाहा छैन हामी कतिवटा जीवन बाँच्नुपर्छ भनेर, यो मात्र जीवन हो कि अब पनि हाम्रो जीवनहरू बाँकी छ हामीलाई थाहा छैन, तर भगवान्लाई थाहा छ कि यसले कति जीवनमा दुःख पाउँदैछ भनेर। ती सबै जीवनको दुःखलाई ल्याएर चाहिँ भगवान्ले यो जीवनमा सबै दुःखहरू हालिदिएर, जस्तो कि हामी हेर्न सक्छौँ कि हिरण्याक्ष र हिरण्यकशिपु जय विजयले पनि 7वटा जीवन जिउँछौ भक्त भएर कि 3वटा जीवन जिउँछौ असुर भएर भन्दाखेरि 7वटा जीवनमा पाउनु भन्दा दुःख भन्दा त बरु 3वटै जीवनको दुःख ठिक छ भनेर उहाँहरूले 3वटा जीवन चुज गर्नुहुन्छ। त्यस्तै गरेर यहाँ चाहिँ महाराजले भन्दै हुनुहुन्थ्यो कि 10वटा जीवन जिउनु छ भने 10वटा जीवन पाउने दुःखलाई सबै दुःख ल्याएर यही जीवनमा दुःख भोगाएर चाहिँ भगवान्ले आफ्नो भक्तलाई भगवान्को धाम लिएर जान चाहनुहुन्छ भने यहाँ बलि महाराजलाई पनि भगवान्ले त्यस्तै गर्नुहुन्छ, बाँध्नुहुन्छ, दिएको पनि छ, आफूसँग भएको सर्वस्व दियो, केही पनि बाँकी छैन कि, तैपनि भगवान्ले बलि महाराजलाई बाँध्नुहुन्छ। अनि यो देखिसकेपछि प्रहलाद महाराज पनि आउनुहुन्छ, माथि प्रार्थना गर्नुहुन्छ भगवान्लाई। अनि त्यसपछि बलि महाराज यस्तो समर्पित भक्त हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ भगवान्लाई के भन्नुहुन्छ भने, भगवान् मैले कमाएको त सकिएको छु, मैले जे कमाएको छु त्यो कुरा सकिएको छ, तर म सकिएको छैन, हजुरको तेस्रो पाइला मेरो शिरमा राख्नुहोस् भनेर बलि महाराजले शिर थाप्नुहुन्छ। यो 8 स्कन्द हेर्नुभयो भने वामनदेवले चाहिँ बलि महाराजको शिरमा चरण राखेको कस्तो राम्रो सुन्दर तस्बिर बनाउनु भएको छ भक्तहरूले, त्यहाँ देखिन्छ। अनि त्यसपछि अनि त्यो देखिसकेपछि भगवान् यति प्रसन्न हुनुहुन्छ, यति प्रसन्न हुनुहुन्छ, भगवान्ले भन्नुहुन्छ कि म मेरो भक्तको महानता देखाउनको लागि, मेरो भक्तहरू कति समर्पित हुनुहुन्छ त, सारा संसार सबै कुरा गुमाइसक्यो, केही पनि छैन, र पनि ऊ चाहिँ भगवान्सँगै समर्पित। सारा संसारका कुराहरू जति पनि आर्जन गरेका कुराहरू थिए, त्रिलोक आर्जन गरेको कुराहरू सबै कुराहरू के भएको थियो, सकिएको थियो। तैपनि भगवान्सँग कृतज्ञता भएर भगवान्लाई के गर्नुहुन्छ, म समर्पित छु भगवान्, तेस्रो पाइला चाहिँ मेरो शिरमा राख्नुहोस् भनेर। हामीलाई पनि यो उदाहरण हो कि भक्तिमा विभिन्न किसिमका परीक्षाहरू आउन सक्छन्, जस्तोसुकै परीक्षाहरू आयो भने पनि भगवान्को भक्ति छोड्नु हुँदैन। भगवान्को भक्ति मात्र यस्तो उपाय हो, यस्तो भगवान्को भक्ति मात्र यस्तो साधन हो कि त्यो साधनले चाहिँ के गर्छ, हामीलाई भगवान्को धाम लिएर जान्छ। र भगवान्ले चाहिँ भक्तको महिमा देखाउनुहुन्छ। हामी अन्य अन्य लीलाहरू हेऱ्यौँ भने पनि त्यहाँ पनि भगवान्ले त्यस्तै गरिराख्नु भएको छ। पाण्डवहरूको लीलाहरू हेऱ्यौँ भने पनि पाण्डवहरूले पनि कहिल्यै पनि भगवान्लाई छोड्नु भएको छैन। इभन कुन्ती महारानीको प्रार्थना हेऱ्यौँ भने हे भगवान् बरु मलाई दुःख दिनुहोस् भनेर प्रार्थना गर्नुभएको छ। कसै कसैले हामीले प्रार्थना गरेको त सुन्नमा आउँदैन, भगवान् मलाई दुःख दिनुहोस्, यहाँ मन्दिरमा आएर मैले त कस्तो प्रार्थना गर्न सक्दिनँ, किनकि डर लाग्छ दुःख देखेपछि। तर कुन्ती महारानीले प्रार्थना गर्नुभएको छ कि भगवान् बरु यो सुखभन्दा दुःख दिनुहोस्, बरु वनवासै ठिक थियो, यो राज्य प्राप्त गर्नुभन्दा वनवास नै ठिक थियो, राज्य प्राप्त गर्नुभन्दा पहिलाकै कुराहरू ठिक थियो। कहिले चाहिँ तपाईँको हामी सुरुङ बनाएर भएका थियौँ, कहिले के गरेका थियौँ, विभिन्न उतार चढावहरू आएको थियो, त्यही उतार चढाव ठिक थियो। किन? किनकि हजुर के हुनुहुन्थ्यो, हाम्रो साथमा हुनुहुन्थ्यो। र भगवान् हाम्रो साथमा हुनु नै सबभन्दा ठुलो सुख हो। यो संसारको सुखहरू सुख होइन, यो संसारको दुःखहरू दुःख होइन। सम्पदा नैव सम्पदाम, विपदा नैव विपदाम, सम्पदा विष्णु स्मरणम, विपदा विष्णु विस्मरणम। संसारका सुखहरू वास्तवमा सुखहरू होइन। खासमा संसारमा पैसाहरू हुनु, धन सम्पत्तिहरू हुनु, घरहरू हुनु ठिक छ, त्यो आवश्यक छ। तर सम्पदा भनेको के हो भने भगवान विष्णुलाई स्मरण गर्नु, भगवान कृष्णलाई स्मरण गर्नु, भगवानको नाम हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, यो नाम स्मरण गर्नु के हो? सम्पदा हो। विपदाम भनेको चाहिँ संसारका दुःखहरू, जन्म मृत्यु जरा व्याधि भइराख्ने कुराहरू, भइराख्छन् यी कुराहरू। विपदाम भनेको यी कुराहरू पनि किन हुन्छ भने भगवान्लाई विस्मरण गरेको कारणले हुन्छ। त्यही भएर विपद भनेको चाहिँ के हो? यो चाहिँ भगवान्लाई बिर्सनु चाहिँ विपद हो। सम्पदा नैव सम्पदाम, विपदा नैव विपदाम, सम्पदा विष्णु स्मरणम, विपदा विष्णु विस्मरणम भनेर श्लोक आउँछ। त्यही भएर हामी पनि प्रार्थना गर्नुपर्छ कि भगवान् हामीलाई पनि हजुरको सेवामा लगाउनुहोस्। कसरी हुन्छ यो मनुष्य जीवनलाई चाहिँ भगवान्को सेवामा लगाएर चाहिँ हामी के गर्नुपर्छ, भगवान्को धाममा जाने प्रयास गर्नुपर्छ। र आज जीव गोस्वामीको पनि आविर्भाव दिवस छ। जीव गोस्वामी चाहिँ अब छवटा गोस्वामी मध्ये एकजना गोस्वामी हुनुहुन्छ। उहाँ चाहिँ रूप गोस्वामी र सनातन गोस्वामीको चाहिँ दाजुको पुत्र हुनुहुन्छ। र उहाँ पनि वृन्दावनमा बसेर चाहिँ वृन्दावनका खोजी कार्यहरू गर्नुमा एकदमै ठुलो सहयोग गर्नुभएको थियो। अहिले हामी वृन्दावनमा जान्छौँ, वृन्दावनमा चाहिँ सबै कुराहरू हेर्न पाउँछौँ, राधाकुण्ड, श्यामकुण्डहरू सबै कुराहरू यी गोस्वामीहरूको कृपाले गर्दा मात्र हामी प्राप्त गरेका छौँ। ती कुराहरू हेर्नको लागि भगवान् 5000 वर्ष पहिला आउनुभएको थियो। 5000 वर्ष पहिला आइसकेपछि यो लामो समयको अन्तरालमा चाहिँ तीर्थस्थलहरू, तीर्थस्थानहरू चाहिँ के भएका थिए, लुप्त भइरहेका थिए। ती सबै कुराहरू देखिएका थिएनन्। र जब गोस्वामीहरू आउनुहुन्छ र उहाँको भक्तिको कारणले गर्दाखेरि ती तीर्थस्थानहरूलाई चाहिँ के गर्नुहुन्छ, उजागर गरिदिनुहुन्छ। स्वयं चैतन्य महाप्रभु जानुहुन्छ, कति कुराहरू उहाँले खोज्नुहुन्छ। अनि त्यसपछि सनातन गोस्वामी, रूप गोस्वामी जानुहुन्छ, गोपाल भट्ट गोस्वामीहरू जानुहुन्छ, रघुनाथ दास गोस्वामी उहाँहरू जानुहुन्छ, जीव गोस्वामीहरू जानुहुन्छ। उहाँहरूले चाहिँ त्यहाँ बसेर चाहिँ हाम्रो खजनाहरू पनि दिनुहुन्छ, शास्त्रका कुराहरू पनि लेख्नुहुन्छ, विभिन्न कुराहरू पढ्नमा पाउँछौँ हामी। र जीव गोस्वामी चाहिँ एकदमै ठुलो विद्वान हुनुहुन्थ्यो। उहाँले सानै उमेरमा चाहिँ अब उहाँले व्याकरणहरू पढ्नुभएको थियो र उहाँले 3 लाखवटा श्लोकहरू चाहिँ रचना गर्नुभएको छ। उहाँका किताबहरू हामीले अध्ययन गरेर चाहिँ भगवान्को धेरै कुराहरू बुझ्न सक्छौँ, धेरै कुराहरू जान्न सक्छौँ। र आज उहाँको चरणमा पनि हामी प्रार्थना गरौँ कि जसरी उहाँले चाहिँ रूप गोस्वामी र सनातन गोस्वामीको निर्देशनमा बसेर चाहिँ सेवा गरिराख्नु भएको थियो वृन्दावनमा बसेर, त्यस्तै गरेर हामी पनि यो प्रभुपादजीले इस्कोन बनाउनु भएको छ र इस्कोनको विभिन्न प्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरूको निर्देशनमा बसेर हाम्रो गुरुजनहरूको निर्देशनलाई पालन गरेर चाहिँ हामी पनि भगवान्को भक्ति गर्नको लागि प्रेरणा मिलोस् भनेर हामी पनि उहाँको चरणमा प्रार्थना गरौँ। साथै बलि महाराज र वामनदेव भगवान्को चरणमा पनि प्रार्थना गरौँ, ताकि यो संसारमा बारम्बार आएर चाहिँ दुःख प्राप्त गर्न नपरोस् भनेर, ताकि यो संसार यस्तो संसार छ, दुःखालय छ, संसारबाट चाहिँ अब उपाय नै त्यही हो, प्रेम भक्ति खोजेर संसारमा बस्छु म, भगवान् हजुरले जहाँ लिएर जानुहुन्छ त्यो भन्ने लेभल पनि छ एउटा लेभल, त त्यो लेभलमा पुग्न नसके तापनि भगवान् यो संसारबाट चाहिँ हामीलाई जोगाइदिनुहोस्, यो संसारबाट चाहिँ हामी दुःखालयबाट चाहिँ मुक्त हुन सकौँ, हजुरको चरण कमलमा चाहिँ हाम्रो भक्ति स्थिर होस् भनेर प्रार्थना गरौँ। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे। ग्रन्थराज श्रीमद् भागवतम की, श्रील प्रभुपाद की जय। गौर प्रेमानंद।
Hare Rama Hare Rama.